गरेर पटपाट गर्न सकिन्छ, जो लजिक दिन सकिन्छ त्यही ठुलो कलाकार। तर तिमीहरू जस्तो ठुलो कलाकार छैन। तिमीहरू त हेर, जाने पनि एउटा बकुला बनाएर कौवा बनाए पनि तिमीहरू कलाकार किन बिग्रेको? नजानेर बिग्रेको। तर बनाएको त सत्य नै हो नि। उनीहरू एउटा चाहिँ नि के गरेर रङ्ग चाहिँ के भयो यो वातावरण यस्तो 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 यस्तो। त्यसैले त्यो भ्रममा नपर्नु। यथार्थै बनि नबनिकन झुट बन्दै बन्दैन। झुट नै यथार्थबाट नै आएको हुन्, होइन त? आलो भन्नाले पालो भन्यो भने त्यहाँ त झुट भएन। आलो त यथार्थै हो, पालो पनि यथार्थै हो, बोलेको मात्रै झुट भयो। यस तालिया ताली ठोक्दाखेरि पनि मान्नुपर्छ भने तिमीहरू के सोध्छौ? ए यो त सत्य बोलेछ। त्यो नेताहरूले हाम्रो नेपाललाई मलाई मात्रै जिताउनु, यो नेपाललाई स्विजरल्यान्ड बनाइदिन्छु। नेपाललाई स्विजरल्यान्ड बनाउन सकिन्छ कि? स्विजरल्यान्डको सबै मान्छेहरू यहाँ ल्याउने, स्विजरल्यान्डको घाँस बाँस कपास सबै यहाँ ल्याएर बनाउने हो होला। यहाँ त हामी कस्तो भ्रममा पर्छौँ। स्विजरल्यान्ड भन्यो भने अनि कृष्ण प्रसाद भट्टराईज्यूको फर्स्ट टाइम यो 46 सालपछि डेमोक्रेसी आयो, त्यो बेलामा उहाँले भाषण, मलाई मात्रै जिताउनुहोस्, मेलिन्चेको पानी ल्याएर यहाँ काठमाडौँ बगाइदिन्छु भनेर उहाँले यो पहिलो शब्द उहाँले दिनुभएको थियो। तर ल्यायो नि त, मेलिन्चेको पानी त ल्यायो नि त। हो, अब यिनीहरूले के भन्छ, सिङ्गापुर बनाइदिन्छ, हङकङ बनाइदिन्छ। हङकङ त त्यसै बनिरहेको, यस्तो यस्तो होइन, हङकङमा बस्नेहरू। यो अफ्रिकामा बस्ने यस्तो यस्तो, ऊ नागाल्यान्डमा बस्ने यस्तो यस्तो भन्छ है। त्यस कारण तिमीहरू केही हताश नगर्नु, मजासँग काम गर्नु, मजासँग नआँटिकन कुनै चिज गर्दाखेरि सबै आफ्नो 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 पोजिसनमा दिनु। यहाँ लाइट सेट चाहिन्छ, त्यहाँ चाहिन्छ भन्ने हताश नगर्नु। सबै आफ्नो आफ्नो पोजिसन दिइसकेपछि उसले के पोजिसन खोज्छ। यो नाक लेखिसकेपछि के खोज्छ उसले? लाइफ खोज्छ नि। लाइफमा ल्याउनलाई के के चाहियो त? लाइट सेट त चाहियो। हो, यसरी गयो भने हामी सबै चिज बनाउन सक्छ। अहिले नै नाक बनेको छैन, हाइलाइट पनि राखेको छ, यहाँ पनि गरेको छ, त्यहाँ पनि। पछि त नाक त के बनेछ थाहा छ? भ्यान्टा छ नि, यो बनेछ। बुझ्यो नि? यति भन्दै म सबै स्टुडेन्टलाई राम्रो काम गरोस्। संसारमा सबैभन्दा नामी नामी आर्टिस्ट कहाँ छ भने नेपाललाई चिनोस्। यति भन्दै म यो शुभकामना आशीर्वाद वक्तव्य यहीँ टुङ्ग्याउँछु।